हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैलाई ढोकदिया। र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ छु अहिले यसरी मेन रोडमा। यहाँ हाम्रो गाउँदेखि चाहिँ 2 किलोमिटर पर्छ मेन रोड। त्यहाँ आएर रोकिरहेको छु यो लोकेसनमा। मलाई डेलिभरी बोय एकजना दाजुले फोन गरेको थियो, मैले किनभने अर्डर गरेको थिएँ नि त एउटा चिज, त्यो के चिज हो अहिले लास्टमा भन्छु, देख्नुहुन्छ तपाईँहरूले। र म चाहिँ यहाँ यो लोकेसनमा चाहिँ वेट गरिरहेको छु। यो चाहिँ 10 किलो भन्छ, यसरी रोइङ टु शान्तिपुर रोड पर्छ बिचमा। अनि के भन्दाखेरि बिहान बिहानै म चाहिँ पुरा काम गरिरहेको थिएँ, फोन आयो अनि रिसिभ गरेको त त्यो सामान आइपुग्यो, यो दोकानमा, दोकान लाइनमा आउनु भनेर फोन गरेँ। किनभने यिनीहरू चाहिँ अब डेलिभरी बोयहरू चाहिँ अनलाइन सामान अर्डर गर्दाखेरि यिनीहरू बस्तीभित्र जाँदैन त, रोड खराब हुन्छ, यिनीहरूलाई माने जग्गा रास्ताको पजलिङ हुन्छ, त्यसको लागि चाहिँ यो मेन रोडमै मात्रै आउँछ। र मैले चाहिँ सामान अर्डर गरेको थिएँ, आइपुगेको छ। अब रोकिरहेको छु पैसा रेडी गरेर। बहुत लेट लगा था भैया। आप कॉल करने का हम 5 मिनट में निकल गया था। रुक रहे रुक रहे।
लास्ट 4 डिजिट नंबर बताओ, फोन नंबर।
Last 4 digit केस दिएको।
online करेगा ना कैश देगा?
मेरो चाहिँ सामान आइपुग्यो, मैले चाहिँ रिसिभ गरेँ यो सामान। अब म चाहिँ घरतिर लागेँ। मेरो पार्सल चाहिँ आइपुग्यो। आज अनलाइन अर्डर गरेको कति एक सप्ताह बादमा। त मैले चाहिँ मगाएको थिएँ यो के अरे वायरलेस माइक, के हो यो क्रियो गोरिक, यसको कस्तो रहेछ हेरौँ। यो चाहिँ मैले चाहिँ वहीँ सोचेको थिएँ, घरमा आएर मजाले अनबक्स गर्ने भनेर सोचेको थिएँ, लेकिन वहीँ डेलिभरी बोय त्यो दाजुले नै वहीँ यसको बक्स प्याकेट फटाएर बक्स खुलेर गर्नु थाल्यो। अनि मैले चाहिँ के गरेको यो भनेको, फेरि फोटो खिचेर उनीहरूले उयो गर्नुपर्छ अरे, नै त अगर केही डिफेक्ट भयो भने रिटर्न हुँदैन अरे, अगर उनीहरूले त्यसरी फोटो खिचेन भने होइन। यो उङ्ली काटेकोले गर्दाखेरि यो उङ्ली यस्तो हुँदैन नि त, त्यसको लागि आए खुल्नै मुस्किल। ल मुखले टोकेर खोल्नुपर्छ यसरी। ल बरु त यसमा चाहिँ के के रहेछ भन्दाखेरि यो चाहिँ भयो यो माइक, यो चाहिँ के हो त्यसको चिप, यसको फोनमा लगाउने होला। यो चाहिँ फोनमा कनेक्ट हुन्छ, कनेक्टर टाइप सी होला। यसमा चाहिँ के भनेको छ भने यो फोनमा यो कनेक्ट हुँदा हुँदै पनि अगर मोबाइलमा ब्याट्री लो भयो भने चाहिँ फेरि यहाँबाट चार्जिङ पोइन्ट दिएको छ, यहाँबाट चार्जिङ हुनसक्छ। यसको माइकको खोइ यसको चार्जिङ गर्ने जग्गा त अन गर्ने चाहिँ यहाँ रहेछ बटन। अनि यहाँ अरू के दिएको छ यहाँ, यतिरी हात दुखेर के किधर, यहाँ चाहिँ वायर दिएको छ। ए डाटा केबल, बस इतना ही, यति नै रहेछ। ओ यहाँ स्टिकर दिएको छ। आमामा के हो यो नयाँ माल त यस्तो धुली धुली छ त नि, कहाँबाट आयो ठुट। यसको यहाँ रिसिप्ट, यसको बारेमा त यही थियो। स्टिकर चाहिँ के एउटा ब्ल्याक एउटा वाइट रहेछ, त्यसको लोगो होला नि त यो। क्रियोटेक बेङ्गलोर त्यसको लोगो रहेछ बस। त यो चिज चाहिँ युज गर्ने भन्दा राख्नु चाहिँ मेरो राखाइ त कता कता हुन्छ थाहा छैन, कति दिन टिक्छ, गायब भयो भने छैन। त गाइस मैले चाहिँ यो सामान मगाएको चाहिँ के को लागि भन्दाखेरि भिडियो रेकर्ड गर्दाखेरि चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ अलिक मेरो भोइस क्लियर आउँदैन, ब्याकग्राउन्ड जुन साउन्ड आउँछ होइन, त्यसको लागि मलाई पनि अडियो क्वालिटी अलिक राम्रो गरौँ भनेर चाहिँ त्यसको लागि मैले अर्डर गरेको थिएँ यो माइक, वायरलेस माइक, के अरे क्रियो कम्पनीको। यसको प्राइस चाहिँ भन्दाखेरि अन्डर 1000 हो, 1000 भन्दा अलिकति कमै हो, त्यति बजेटमा पाइँदो रहेछ। मलाई पनि इन्ट्रेस्ट लाग्यो, अर्डर गरौँ गरौँ मन लाग्यो। अनि यसको लागि पैसा चाहिँ मैले कहाँबाट ल्याएँ भन्दाखेरि मैले दुध दुलाएर ठेकामा दिन्छु नि त, ग्वालाले लान्छ। अनि हो त्यसको पेमेन्ट पाएपछि चाहिँ, र अहिले पाएको छैन, अहिले मैले आमादेखि पैसा लिएको, भोलि 1-2 तारिकमा भन्थ्यो, आज 2 तारिक हो, सायद भोलि दिन्छ होला। दुधको पैसा पाएपछि आमालाई दिने हो त्यो पैसा त्यहाँबाटको। त त्यही थियो। कस्तो हुन्छ प्रोडक्टको रिभ्यू चाहिँ हेरौँ अब एक दुई दिन, एक दुईचोटि युज गर्नेको बादमा। मैले पनि कहिले युज गरेको छैन, फर्स्ट टाइम यो माइक अरूको देखेर चाहिँ मलाई पनि इन्ट्रेस्ट लाग्यो माइक युज गर्नुपर्ने रहेछ भनेर। किनभने म मान्छेको छेउमा भिडभाडमा चाहिँ मेरो भोइस चाहिँ अलिक कम्ती जान्छ भने अरूले सुन्दाखेरि के भन्छ होला जस्तो लागेर अलिक कम साउन्डमा बोल्छु म। र त्यसको लागि चाहिँ यो माइक अलिक काम गर्छ होला होइन। ल ओके बाई, यति नै थियो।